सेटिङमा छ घर नक्सा पास।
सेटिङ फेटिङ केही हुँदैन धरान उपमहानगरपालिका।
यो उठ्नुको कारण चाहिँ के हो त, कसरी ल्याउँछ?
इभन जनप्रतिनिधि हो भने पनि नराम्रो काम गरेको छ भने यहाँबाट आउनु हुँदैन, नैतिकताको हिसाबले आउनु हुँदैन यहाँ।
तात्तिनु हुँदैन, तात्तिनु तपाईँभन्दा बढी आउँछ, मलाई आउँछ क्या, मलाई तपाईँभन्दा बढी आउँछ, तपाईँभन्दा बढी तात्तिनु मलाई आउँछ है, फेरि याद गर्नुहोस्।
म भोलि आउँछु ठुलो अफिस।
यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन।
वडा नम्बर 10 विष्णु कुमार राईको जग्गा आफ्नै छोरी सुनिला राईले जग्गा पछाडिपट्टिको यही 8 फिटी बाटोको केस मैले जोड्न चाहेँ, तपाईँहरूलाई थाहा पनि छ। त्यतिखेर चाहिँ तपाईँहरूले पास गर्नु भएन, गाह्रो भयो, पानी बत्ती दिनुको लागि गाह्रो भयो, पानी धरान जोड्नुको लागि गाह्रो भयो, त्यो घर पछाडिको घर सूचीकृत गर्नुको लागि गाह्रो भयो भनेर भने। आज यही केस चाहिँ तपाईँले फेरि चाहिँ यो कसरी ल्याउनु भयो भन्ने प्रश्न क्या तपाईँलाई। एउटै छोरीलाई आफ्नो बाउले विष्णु कुमार राई, तपाईँलाई मैले भने बुद्ध लाइनको बाउले छोरीलाई जग्गा बेचे, पछाडिपट्टिको जग्गा बेचे, साइडमा 8 फिट बाटो खोलिदिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले घर नक्सा त्यो सूचीकृत गर्नुको लागि अङ्कनाइ गर्ने, तपाईँको पानी बत्ती जोड्नुको लागि धारा जोड्नुको लागि अङ्कनाइ गर्ने, यही चाहिँ फेरि प्रश्न चाहिँ फेरि तपाईँहरूले चाहिँ कसरी ल्याउनु भयो? एउटा फेरि के हो यहाँ एकछिन है मैले राखेँ यो प्रश्न तपाईँहरूलाई मैले बारम्बार भन्दै गर्दछु कि यो चाहिँ किन चाहिँ बारम्बार तपाईँहरूले यहाँ कार्यपालिकामा यहाँ आउँछ? यो उठ्नुको कारण चाहिँ के हो त, कसरी ल्याउँछ? वडा अध्यक्ष 9को वडा अध्यक्षले ल्याउनु भएको हो यो?
11 हो।
ए 11को वडा अध्यक्षले ल्याउनु भएको हो? एकछिन मैले प्रश्न वडा अध्यक्षज्यूलाई मैले सोधेँ, अध्यक्षले ल्याउनु भएको हो?
मैले कहाँ ल्याउनु, म त यहाँ पढ्दै।
हो, यो चाहिँ किनभने यो वडा अध्यक्षको मातहतबाट आउनुपर्छ। यहाँ त नत्र यहाँ के छ मिल्ने सेटिङ हुनसक्छ है। म प्रश्न क्लियर है मैले भन्दैछु यो विषयमा।
हो, यहाँ नगर प्रमुख र कर्मचारी सेटिङ छ यो।
एकछिन यहाँ यो चाहिँ म क्लियर भन्छु, यो किन वडा अध्यक्षको मातहतबाट आउनु पर्यो है, नत्र भने यो चाहिँ
सबै यहाँ पाउनु पऱ्यो नि, सबै पाउनु पऱ्यो
एकछिन है,
यसरी चाहिँ एकछिन मैले मेयर साहब राखिहाल्छु, मैले तपाईँलाई भनेको छैन। यहाँ हाम्रो मैले कर्मचारीहरूलाई बारम्बार फोन पनि गरेको छु कि यो मेरो वडा नम्बर 10को विषयमा के भयो, कसो भयो, यहाँ फाइल अड्क्यो, यहाँ भयो, के भयो, पानी भयो। मैले भन्दैछु वडा उसकै छोरी आफ्नै छोरीको विषयमा यो कुराहरू यसरी भएको छ, बाटो यस्तो छ, यो जोडिदिनु पानी बत्ती भन्दा सूचीकृत गरिदिनुहोस्, त्यो घर नहुने। आज यो एजेन्डा आयो 11 नम्बर वडाको वडाज्यूको मातहतबाट पनि आएको रहेन रहेछ है। भनेपछि कर्मचारीले यो ल्यायो भनेपछि यहाँ के छ होइन, यो के कारणले चाहिँ भन्ने चाहिँ प्रश्न हुन्छ कि
अब एकछिन यो विषय एकछिन पास हुन्छ भने होइन। यहाँ के छ स्थिति भन्दाखेरि है, घर नक्साले पनि क्लियरली यहाँ राख्नुपर्छ र जुन सेटिङको कुरा कसले पो गर्दै थियो त्यो सेटिङ फेटिङको कुरा नगर्नुहोस् तपाईँहरू है, त्यसमा मेरो स्ट्रङ अब्जेक्सन। सेटिङ फेटिङ केही हुँदैन धरान उपमहानगरपालिकाले। जसले सेटिङ गर्छ त्यो मान्छे भोलिदेखि गेटबाट भित्र आउँदैन। थुप्रैलाई मैले त्यसरी चाहिँ एक्सपेल पनि गरेको छु, तर स्टे अर्डर जारी गर्दै होइन कता कता को को शिक्षकहरू आइराखेका छन्। उच्च अदालतलाई पनि म भन्न चाहन्छु, जे पाए त्यो तपाईँहरूले पनि नगर्नुहोस्। अब यहाँ कुरा के छ भने अब एउटा बाटो यहाँ रहेछ, अर्को बाटो यहाँ रहेछ, होइन त? दुईटा बाटो निजी बाटो जोड्दाखेरि चाहिँ कति फिट हुने?
13 फिटको।
13 फिट हुने होइन। त्यसले गर्दाखेरि त्यो 13 फिट हुने भएको कारणले गर्दाखेरि कति हो निजी बाटोको मापदण्ड कति हो?
8 फिट न्यूनतम हुनु।
हो, 8 फिट न्यूनतम हुनुपर्ने। अनि 8 फिट न्यूनतम नै तपाईँको पनि थियो हो, अनि उहाँको किन दिनु भएन?
त्यो त छ त उहाँलाई सबै
त्यो उहाँको चाहिँ यस्तो छ, 8 फिट न्यूनतम हुने भनेर चाहिँ उहाँले सहमति गर्नुभएको रहेछ, तर त्यो अहिले जस्तो चाहिँ कित्ताकाट गरेरै 8 फिट छुट्याइसकेको चाहिँ छैन, दिने चाहिँ भनेर सहमति गर्नुभएको रहेछ।
अच्छा, त्यसो भने किता काट गरौँ, त्यो पनि गरौँ
यहाँ चाहिँ कित्ताकाट गरेर दिएको छैन।
हो।
उहाँको पनि
होइन, त्यो पनि
मैले के
कित्ताकाट गरेर दिनुभयो भने
गरौँ।
प्रस्ताव गरेको छु त्यतिखेर, अहिले यो किताकाट गरेको छैन, अहिले चाहिँ पानी
चाहिँ हुन्छ।
हो, यसो गरौँ न अध्यक्षज्यू, किता काट गरेर ल्याउनुहोस्, हामी पास गरौँ है।
बत्ती चाहिँ तत्काल जोडिहाल्नुहोस् भनेर मैले आग्रह गरेको उहाँलाई।
किता काट गर्दा हुन्छ होइन?
कित्ताकाट गर्दाखेरि चाहिँ हुने हो, कित्ताकाट चाहिँ गरेको थिएन,
त्यो गर्नु
किताकाट धनी पूजा सर्वेबाट किताकाट सबै भइसकेको छ।
त्यही भएर हामीले गर्नु नसकेको हो।
ठिक छ त, त्यो हुन्छ भने त्यो पनि हुनु पर्यो।
त्यहाँ चाहिँ के भयो, बाटो नदेखेको कारणले गर्दा सानो गल्ली जस्तो उहाँले देख्छ नि त। मैले उहाँहरूलाई के प्रस्ताव पनि गरेको छु, अहिले हाललाई चाहिँ सूचीकृत गरेर लाने, पानी बत्ती चाहिँ जोडिदिने चाहिँ गरिदिनुहोस् न, त्यतिसम्म आग्रह गरेँ क्या मैले।
सूचीकृत त भइहाल्छ नि, किन हुँदैन,
पानीपत्ती त भइसक्यो होला उहाँको, पानीपत्ती भइसक्यो होला।
त्यो कतिपल्ट भयो भन्नुहोस् त।
सूचीकृत भइहाल्छ।
अनि यो हो यस्तो कुराहरू तपाईँहरूले चाहिँ हामीले अरू वडाको हुन्छ भने हामीले किन कुरा हुन्छ?
अब यस्तो छ, घर नक्सालाई पनि होइन, घर नक्सालाई पनि मैले यतिखेरै मैले निर्देशन दिएँ यही कार्यपालिक बैठक मार्फत होइन, तपाईँहरूले पनि प्रष्ट रूपमा भन्नुपर्छ, यस्तो उस्तो भन्नु हुँदैन। हामी भनेको दुनियाँभरको म्यास के अरे तपाईँको विषयवस्तु लिएर हिँडिरहेको हुन्छौँ है, कसको मापदण्ड कति कसको के भन्ने कुरा कण्ठ पारेर त्यही सम्झेर हिँडे हुँदैन। तपाईँहरू डिपार्टमेन्टल हुनुहुन्छ, तपाईँ हेड होला, तपाईँको छैन डिपार्टमेन्टल, तपाईँको छैन कर्मचारीहरू तपाईँभन्दा जुनियरहरूलाई पनि भन्नु है, सूचीकृत गर्नु, सूचीकृत त किन नगर्ने?
यो वडा अध्यक्षको मार्फत लगाउनुपर्छ यस्तो कुराहरू चाहिँ।
होइन, सूचीकृत गर्नु अब त्यो। तर यता सुन्नु न, त्यो तपाईँको चाहिँ नि किता काट गरेर मात्रै गर्न सकिने भन्ने हो।
किता काट गरेपछि चाहिँ गर्न सकिन्छ।
त्यसो हो भने किता काट गर्नुहोस्, त्यो पास गर्नुपर्छ। ल, सहयोग गर्छु म नि।
सेटिङमा छ घर सभा नभए कसैले अब किता काट भन्नु अहिले सबै घरका जग्गा किता काट भएका छैनन्, बाटो खोलिएका छन्।
नक्सा कसरी दिन्छ त?
घर सभा त्यो पैसा कमाउ अभियानमा छ सेटिङमा। हजुर
होइन, अहिले मैले वचन दिएँ, विनयजी होस् या जोसुकै होस् यहाँ, होइन, जोसुकै होस्, जोसुकै होस्
त्यस्तो भेटायो भने त छोडिँदैन नि,
पैसा लिएको भेट्दैन, बिल्डिङमा पनि भेट्दैन।
है, इभन तपाईँ नै हो भने पनि, इभन तपाईँ नै हो भने पनि, इभन जनप्रतिनिधि हो भने पनि नराम्रो काम गरेको छ भने यहाँबाट आउनु हुँदैन, नैतिकताको हिसाबले आउनु हुँदैन यहाँ है।
छोडिँदैन नि फेरि।
त्यसले गर्दाखेरि जुन तपाईँले भन्नुभयो, अब त्यो प्रमाण मलाई चाहिन्छ भोलि।
के हो?
उहाँले सेटिङ गरेको कुराको प्रमाण ल्याउनु न भोलि, भोलि ल्याउनु, अहिले ल्याउनुहुन्छ त, अहिले ल्याउनुहुन्छ त।
होइन, अनि कसैको हुने जसो नहुने के हो?
उहाँले किता काट, सुन्नु न, किता काट गरेर मात्रै हुन्छ भन्ने उहाँले बोल्नुभयो।
अनि जसो भनिरहेको छ दिएन भनेर
अब त्यो लेखेर के अरे लेखेको हुन्छ होला नि त, लेखेको हुन्छ होला नि त।
किता काट्नु पर्दैन मेयर साहब, सबै किता काट्नु भएको छैन।
तपाईँले लेखेको कुरा गरेको हो,
वडाले सहमति गर्नु वडाले
हजुर,
हो लेखेको कुरा गरेको किता काट गर्नुपर्छ भने किता काट नगरेको कारणले नभएको भनेर चाहिँ किता काट गरेर त हुन्छ त। तर किता काट सुन्नु न, किता काट नगरी पनि हुन्छ भन्ने लेखेको रहेछ भने म उहाँलाई कारवाही गर्छु।
ल सेटिङ भएर किता काट भन्नुभयो।
यो चाहिँ वडाबाट आएको के हो कि होइन, के हो वास्तविकता?
सबै कुरा वडाबाट आउँदैन है।
भोलि समस्या पास गर्ने त लोक होइन, भोलि समस्या भयो भने त तनाव होइन।
त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ किन भन्दाखेरि सुन्नु है यहाँ, किन कि त्यो उसमा छ कि त्यो एकछिन न, त्यो ढड्डामा वडाको सिफारिस छ,
वडाबाटै आउनु पर्ने हो।
तपाईँ ए साथी
त्यो ढड्डामा के अरे तपाईँको चाहिँ वडाको सिफारिस छ छैन त्यो उसमा फाइलमा
नरप्रमुखज्यू, म मेरो कुरा राखेँ,
हेर्नै पर्ने हुन्छ सायद, छ होला,
अनि त्यस्तो कुरो गरेर हुन्छ।
नरप्रमुख मेरो कुरा राखेँ, तपाईँ बस्नु।
होइन? वडाको सिफारिस बिना कसरी फाइल उठ्यो?
वडाको सिफारिस पनि थाहा हुँदैन अनि
अनि यसो न, तात्तिनु हुँदैन मेयर साहब, तात्तिनु
हेर्नुपर्छ मात्रै भनेर हुन्छ,
वडाले कुनै न कुनै कागज नदिकन त त्यो
छ होला सायद।
पक्नु न,
फाइलै उठ्दैन नि।
मलाई भनेर हुन्छ।
होइन पक्नु न, तात्तिनु आत्तिनु हुँदैन। तात्तिनु तपाईँभन्दा बढी आउँछ, मलाई आउँछ क्या, मलाई तपाईँभन्दा बढी आउँछ,
तातिनुहोस्, तपाईँ पनि तातिनुहोस्,
सरपञ्च भोलि आउँछु हामी
तपाईँभन्दा बढी तात्तिनु मलाई आउँछ
तातिनुहोस्,
ठुलो अफिसमा।
है। फेरि याद गर्नुहोस्, त्यसमा तात्तिनु तपाईँले हप्काउनु होइन, तपाईँ हप्काउनु यसो यसरी पक्नु यहाँ।
एउटाले चाहिँ दिने, एउटाले चाहिँ नदिने
तपाईँले हाम्रो अभिभावकहरूले सिस्टम प्रक्रिया पद्धतिमा हिँड्नु होला। तात्तिनु तपाईँले हिजो तपाईँको च्याम्बर तपाईँको तात्तिनु धेरै आउँछ, फेरि धेरै सिकेको छ हामीले। सो that चुप्पो लागेर तपाईँले हाम्रो कुरा सुन्नुहोस्, हाम्रो कुरा सुन्नु, हाम्रो कुरा सुन्नु।
होइन तातिनु न, तपाईँले के भन्नु, तातिनुहोस्,
तपाईँ किन तात्तिनुहुन्छ, हप्काउनुहुन्छ किन, यहाँ किन हप्काउनुहुन्छ किन कुरामा?
तातेर कुरा गर्नु,
तपाईँले त हाम्रो कुरा सुनेर निर्णय गर्ने हो नि मेयर साहब, हाम्रो कुरा सुन्ने तपाईँले।
सेटिङको कुरा किन गर्नु हो तपाईँहरूले?
अब यहाँ तपाईँ के भन्दै हुनुहुन्छ भने सिधै वडाबाट आउँदैन मेरोमा आउँछ भन्नुहुन्छ। नेपालको संविधान 2072 पढ्नुहोस् राम्ररी, आज रात पनि पढ्नु, भोलि दिन पनि पढ्नुहोस्। त्यहाँ चाहिँ होइन सेवाग्राही होइन, तपाईँ यहाँ त्यसरी फन्डा मचाएर त हाइलाइट नहुनुहोस्।
सेवाग्राही यहाँ मेरोमा आउन सक्छ नि त।
मेरो कुरा के हो, हामी संविधानमा त काम गर्ने मान्छे, त्यही संविधानको धारा 396 पढ्नु राम्रो।
फन्डाको कुरा नगर्नुहोस् है, फन्डाको कुरा नगर्नुहोस्।
अनि त्यो पछाडि बनिएको स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16 तपाईँको 12 हाम्रो 21वटा मन्त्रालय मात्रै नभएर यो सबै सरकारसँग जोड्ने हाम्रो अधिकार छ। तपाईँ हप्काउने हामीले सबै वडाबाट आउनुपर्छ नगर प्रमुख, त्यो सिस्टम त्यो हो। सबै वडाबाट तपाईँकोमा आएपछि तपाईँले तोक लाएर अनि शाखामा जाँदा त्यो न्यायचित हुन्छ। हाम्रो कुरा त्यसो है। हजुरकोमा हाम्रो वडा आउँदा जस्तो 11 अध्यक्षले मेरो आएन मलाई थाहा छैन, तपाईँ उच्चन्तीको काम गर्नु त हुँदैन नि।
के भनेर बोल्नु भनेर।
तपाईँ संविधानको मूल्य अनुसारको मेयर हो, हाम्रो अभिभावक तपाईँ, ऊ मेयर त्यही हो। तपाईँहरूले कहीँबाट घुसपैठ गरेर आउनु हुँदैन। यो संसारभरिका जनताले हेरिरहेको छ, यो कुरा बुझ्नुहोस्।
के
तपाईँहरूले चटचट काटेर नहाल्नु, सबै कुरा हालिदिनु हाम्रो कुरा।
के लेखा के हो त? यो होइन होला।
त्यस कारणले हप्काउनु हुँदैन, हामी हप्किँदैनौँ है मेरो साथ। त्यसो हो, त्यसरी कुरा हो।
तपाईँले कसैले हप्काएको छैन त सेटिङको कुरा गरेको हुनाले।
तपाईँ कसरी कराउनुहुन्छ?
म सेटिङ भन्ने कुरा, करप्सन भन्ने कुरा जिरो टोलरेन्स छ मेरो।
जोड, तपाईँ जोड कराउनुहुन्छ, तपाईँ कराउनुहुन्छ, जोड कराउनु हुँदैन।
तपाईँले जेसुकै भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्, वडाको यहाँनिर चाहिँ तपाईँको सिफारिस किन छैन?
नगर प्रमुखले कराएर हुँदैन, कराउनु हामीलाई आउँछ। उहाँको 11 छैन, थाहा छैन अरे
होइन, यो होइन।
थाहा छैन भन्नुहुँदैछ त।
अनि वडा नम्बर 1 के अरे तपाईँको को हो यो? सङ्गीता लोहनी भन्नेले दिएको छ, को हो?
11 अध्यक्ष थाहा छैन भने 11 अध्यक्ष हो।
कार्यवाहक होइन? यो चाहिँ तपाईँको चाहिँ यो के अरे वडाको ऊ होइन, यो सरकारी डकुमेन्ट होइन।
त्यो त त्यहाँबाट 11 अध्यक्षले अहिले यहाँ 11 अध्यक्ष
कुनै पनि फाइल उठ्दाखेरि सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि
फेरि 11को हेर्दाखेरि मलाई थाहा छैन भन्नु।
यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, कुनै पनि फाइल उठ्दाखेरि सुन्नु न, कुनै पनि फाइल उठ्दा सुन्नु न, कुनै पनि फाइल उठ्दाखेरि निवेदकले निवेदन दिन्छ, सम्बन्धित वडामा दिन्छ, त्यस पछाडि त्यो घुम्दै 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 लास्टमा गएर प्रमुख प्रशासकीय अधिकृत हुँदै, योजना हुँदै प्रमुख प्रशासकीय अधिकृतबाट म कहाँ आउने हो होइन?
भन्नु भइगयो त्यो भन्दाखेरि।
अनि मैले त्यसलाई चाहिँ नि एजेन्डामा लाउने कि नलाउने भन्ने प्राविधिकको पनि केही ब्रिफिङ सुनेर मैले गर्ने हो।
कुनै पनि यत्रो ठुलो फाइल उठ्दाखेरि वडाबाट आएन भन्ने हुँदै हुँदैन नि है।
अध्यक्षलाई थाहा भएन होला
जस्तै भए पनि कार्यभार त तपाईँको चाहिँ दिनुभयो उहाँले।
चाहिँदो कुरा, जायज कुरा, सत्य कुरामा र आफ्नो अधिकारको कुरामा चाहिँ बोल्ने हो। म चाहिँ जहाँ पाएँ त्यही जतिखेर पाएँ प्याचै पुच्चै खालके नबोल्ने हो। म पनि चाहिँदो आफ्नो अधिकार, आफ्नो वडाको लागि आफ्नो योजना, आफ्नो एजेन्डा स्वरूप चाहिँ म बोल्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ के भयो भन्दा हामीले चाहिँ अलिकति कन्फ्युजन भएको जस्तो पनि लाग्यो हामी वडा अध्यक्षज्यूहरू सबैजना होइन। यो विषयमा चाहिँ अब 10 नम्बर यो विषयको हामीले चाहिँ एजेन्डामा छलफल गरिरहेको छौँ भन्ने लाग्छ मलाई। उहाँहरू बहुवर्षीय नगरपालिकाको बहुवर्षीयको योजनाको एजेन्डाको 2 नम्बर, 3 नम्बर, 7 नम्बर, 15 नम्बरको कुराहरू निकाल्नुहुन्छ। एजेन्डा मिलेन जस्तो लाग्यो मलाई होइन। तपाईँहरू 4जना वडा अध्यक्षहरू छुट्टै मेयर साहबकोमा बहुवर्षीय योजनाको विषयमा चाहिँ त्यहाँ चाहिँ छलफल गर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
उहाँले वडा चाहिँ दिनुभएको छैन, उहाँ गएर भनिदिनु भयो त छैन यहाँ 10 बजी भनेर।
उहाँ चाहिँ अध्यक्ष एकछिन त्यहाँ चाहिँ राख्ने हो। यो कार्यपालिकामा यहाँ एजेन्डाको विषयमा छ नि त, तपाईँहरूको त बहुवर्षीयमा छँदैछ क्या। मलाई लागेको चाहिँ एजेन्डा यहाँ तालमेल मिलेन क्या यहाँ होइन। अनि यो विषयको कुराहरू हुन्। अनि जुन चाहिँ अब यो मेयर साहबको मेरो प्रश्न, सुरज सरलाई पनि अलिकति प्रश्न भने मलाई जहाँसम्म लाग्छ मैले एनालाइज गरेँ, यत्रो सबैजना बोल्नुभयो यो एजेन्डामा, यो तराई मधेसको एजेन्डामा, यो चाहिँ अस्ति समयभन्दा अगाडि नै यो उता पारित भएर उता हामीले गइसकेको एजेन्डा हो भन्ने मैले महसुस गरेँ। यसलाई चाहिँ मेयर साहबले अब यसलाई पास गरेर लैजाउँ भनेर उहाँले प्रस्ताव राख्नुभएको हो। तर यो चाहिँ अब हामी चाहिँ आज चाहिँ निर्णय गराएर चाहिँ निर्णय भइसके पछाडि चाहिँ हामीले पठाउने एजेन्डा चाहिँ होइन भन्ने चाहिँ मैले अनुभूति महसुस गरेँ। यो चाहिँ अलरेडी सेन्ड भइसकेको छ। अहिले आएर चाहिँ मेयर सरले खालि हामीलाई चाहिँ डमीको रूपमा एउटा हामीलाई चाहिँ एउटा अनुरोधको साथ उहाँले सादर गरेको अनुसारले चाहिँ पास गरेर चाहिँ लैजाउँ भन्ने मात्र हो क्या उहाँको मनसाय चाहिँ। तर यो चाहिँ अलरेडी गइसकेको छ यो एजेन्डाहरू कार्यपालिकामा।
कार्यपालिका नल्याउँदा।
अब होइन मैले बोलिसक्नु लागि गइसकेको छ भने मैले अघि बुझेर म नबोलिकन बसेको होइन। मेयर साहबले पढाइसक्नु भएको छ यो एजेन्डा पनि, अगाडिको एजेन्डा पनि, समपूरक एजेन्डा पनि मेयर साहबले सबै पढाइसक्नु भएको छ। खालि हामीले सिग्नेचर मात्रै गरिदिनु पर्ने भनेर मैले महसुस गरेर चाहिँ नबोली चुप्पो लागेर बसेको क्या मेयर साहब होइन। मलाई थाहा छ तपाईँले पढाइसक्नु भएको छ। अस्ति यो स्थगित गर्नुभयो बैठक कार्यपालिका तपाईँले, त्यसभित्रमा गाजाङ गुजुङ हुँदाको अवस्थामा होइन मौकामा हिरा खोल्ने स्टाइलले ड्याममै हानिदिनु भयो सुटिङ होइन। म क्लियर छु कि अब अरू अध्यक्षज्यूहरू क्लियर हुनुभएको छ कि छैन, कि उहाँहरू झुक्किनु भएको हो कि भुलिनु भएको हो कि यो एजेन्डा चाहिँ भर्खर पठाउनु लागेको भन्ने हो। यो गइसकेको छ, सत्य कुरा हो होइन। होइन भने यहाँ म के अरे तपाईँहरूले जे भन्नुहुन्छ कारवाही गर्नुहुन्छ म गर्नु तयार छु। हामीले आज सिग्नेचर गरेर मात्रै पठाइदिनु पर्ने मात्र हो क्या यो एजेन्डा। यो चाहिँ मैले क्लियर छु, त्यो भएर म नबोली बसेँ मेयर साहब। अब हाम्रो पुतला लाइनको कुरामा कोअर्डिनेसन म यहाँ गर्दिनँ, अस्ति हाम्रो बातचित भएको छ, त्यसलाई पनि नलिएर म तपाईँकै कार्यकक्षमा, हाम्रो इन्जिनियरको कार्यकक्षमा आएर चाहिँ त्यो विषयमा पुतला लाइनको विषयमा बहुवर्षीय चाहिँ म त्यतिखेर तपाईँहरूलाई हाम्रो 45 फिटे बाटोको जानकारी सबै तपाईँहरूलाई माइनिटिङहरू शुद्ध त्यहाँको स्थानीयको राजी खुसी सहितको म बुझाउने बाचा बन्धन गर्दै आज चाहिँ यति नै बोल्ने ल मेयर साहब, धन्यवाद।